पछाउने निन्द्रामा पनि ड्याडी ड्याडी भन्ने, भेटेर गएपछि तातो भएर आम्मा।
रातिबाट बिरामी भयो।
हाम्रो समाजमा अहिले कस्तो भइरहेछ भने बाबुआमाको कुरा मिल्दैन, छोराछोरीले दुःख पाउने। अब यो मेघा बहिनी र हाम्रो हिमेश भाइको अब दुईजनाको झगडा पर्यो, हामी एकअर्कामा बस्नै सक्दैनौँ भनेर उनीहरू आफआफ्नो बाटो लागे। अब छोरीलाई बाबुआमाको याद आउँछ। अब हिजोकै भिडियो हामीले हेरियो होइन, छोरी बिचरा ज्वरो आएर हस्पिटल लाँदै गर्दाखेरि बाबा बाबा भनेर बाबाकोमा जाँदाखेरि उसलाई सन्चो भयो अरे। अनि अब छोराछोरीले त बाबुआमा सँगै खोजेको हो नि त, तर बाबुआमा भने छोराछोरीको लागि भए नि हामी सँगै बस्नुपर्छ, जे जस्तो भए नि एडजस्ट गर्नुपर्छ भन्ने धारणा छैन। आफआफ्नो खुसी हेर्छन् क्या बाबुआमाले, छोराछोरीको खुसी हेर्दैनन्। जन्मन चाहिँ अब अचानक जन्मिहाले छोराछोरी, कि त बाबुआमा यदि श्रीमान श्रीमती छुट्टिनु छ भने यो बच्चा पैदा नगर्दै छुट्टिनु राम्रो हो। तर सन्तान जन्मिसकेपछि सन्तानको लागि भए पनि अलिकति थिचोमिचो त हुन्छ परिवारमा, कहिलेकाहीँ मनमुटाव हुन्छ, कहिले श्रीमानको कुरा श्रीमतीलाई पच्दैन, श्रीमतीको कुरा श्रीमानलाई पच्दैन। तर त्यो पच्दैन भन्ने बित्तिकै छुट्टिनै पर्छ भन्ने, छुट्टिएरै सबै कुराको समाधान हुन्छ भन्ने त छैन। अब त्यो खालि तडपन मात्र भएन। उडा छोरीले बाबा खोज्दाखेरि मेघालाई पनि अप्ठ्यारै हो, बाबा ठाउँमा छोरीले फेरि मम्मी खोज्दाखेरि उता हिमेश भाइलाई पनि अप्ठ्यारै हो। त्यस कारणले गर्दाखेरि जे जस्तो भए पनि सम्बन्धमा एकचोटि खराबी आयो पछि मिल्न सकिँदैन भन्नुभन्दा पनि छोरीको लागि मिलेको राम्रो होइन। म त त्यो नानी ज्वरो आयो भनेर बिच बाटोबाटै त्यो सलोनी बहिनीले होइन ऊ हिमेश भाइकोमा लगेर गएँ अनि सन्चो भयो भनेको देख्दाखेरि सुन्दाखेरि हेऱ्यौँ नि त भिडियो। अब हामी त उहाँहरूको फ्यान हो, केही नभए पनि भ्लगहरू हेरेर हुन्छौँ होइन। हिमेश भाइले कति राम्रो काम अरूको लागि पनि गर्नुभएको छ भनेपछि मेघा बहिनी पनि त्यस्तै एउटा समाजसेवी नै हुन् हाम्रो नजरमा। धेरै दुखी गरिब पीडितहरूलाई उनीहरूले चाहिँ राहत सङ्कलन गरेर एउटा के भन्छ त्यो गार्जेन जस्तो भएर धेरैलाई सहयोग गरेका छन् क्या। सो अहिले चाहिँ उनीहरू छुट्टिए, तर छुट्टिँदाखेरि बेफाइदा कसलाई भयो भने बच्चालाई भयो क्या। घरि मम्मा भन्छ मामुसँग हुँदाखेरि बाबा भन्छ, बाबासँग हुँदाखेरि मामु भन्छ। भनेपछि त दुईजना चाहिँ मिलेर बसेको राम्रो, मनमुटावलाई पर छोडेर एकअर्कामा छोरीको लागि भए पनि मिलेर बस्नुहोस् भन्न चाहन्छु हिमेश भाइ र मेघा बहिनीलाई। यो मेरो सन्देश हो। छोरीको लागि भए पनि एकै ठाउँमा मिलेर बस्नुहोस्। कहिलेकाहीँ हुन्छ झगडा, नहुने होइन, तपाईँहरूको मात्र भएको होइन, सबको परिवारमा हुन्छ। बुढीको कुरा बुढालाई कहिले मन पर्दैन अनि बुढाको कुरा कहिले बुढीलाई मन नपरेको हुनसक्छ। तर यस्तो भयो भन्दैमा छुट्टिहाल्नु राम्रो होइन, मिलेर बस्नुहोस् भन्न चाहन्छु है त।